सम्पूर्णमा नमस्कार है। जुन यो तकदाह-ग्लेनबर्न समष्टि अन्तर्गत मालीधुरामा जुन एउटा हाम्रो बोजूको है आगो लागेर ध्वस्त भएको थियो है, त्यसमा चाहिँ हाम्रो क्षेत्रीय सभासद शनि बोम्जनज्यूले चाहिँ त्यो घरको निम्ति है म घर बनाइदिन्छु भनेर त्यही दिनै हामीले सिमेन्टहरू पनि झारिदियौँ र अहिले हलो ब्लक हिजो सिलगढीबाट मात्र ल्याएर अहिले हलो ब्लक लोड हुँदैछ है। यसमा चाहिँ हाम्रो जुन घरको आगजनी भएर ध्वस्त भएको थियो है, त्यहाँ घरकै भाइ नातिले नै यो सामानलाई रिसिभ गर्दैछ है। अहिले चाहिँ यहाँनिर भटाभट लोड हुँदैछ, एक पिकअप सिमेन्टहरू झाऱ्यौँ। अनि आज फेरि गिटी र बलुवा पनि हामी एक एक गाडी पठाइदिइहाल्छौँ। मजाले मिलाएर राख्नु, अट्दैन फेरि त्यो चाहिँ। र हामी चाहिँ अब यो मुखले ठुल्ठुलो कुरा खालि होइन है, हामी चाहिँ एकदम कार्य र आफ्नो कर्ममा विश्वास गर्छौँ र हामी बोजूको घर चाहिँ चाँडोभन्दा चाँडो, छिटोभन्दा छिटो हामी तयारी गरेर है दिन्छौँ। किनभने त्यो एकदम यो दुःखको घडीमा है हामीले चाहिँ कुनै हामीलाई निन्द्रा लागेको छैन, हामी सुर्ताइरहेको छौँ क्या, कहिले चाहिँ गएर हामी घर बनाइदिनु पर्ने बोजूको घर है, किचन पनि छैन, टोइलेट बाथरुम छैन, केही छैन। र आज चाहिँ हामीले हलो ब्लक लगेर भोलिदेखि चाहिँ काम सुरु हुन्छ।
बहिनी, यहाँ आज अजय एडवर्ड सरले है तपाईँहरूको गिटी सिमेन्ट हलबकहरू झारिदियो है। अनि मैले कता कता सुन्नुमा आइरहेको छु, यता सत्ताधारी पार्टीहरूले चाहिँ अजय एडवर्ड सरले चाहिँ अजय एडवर्डले नझारोस्, हामी बनाउँछौँ भन्दैछ अरे। अनि हामीले यो सामानहरू झार्दा तपाईँहरूलाई के आपत्ति छ?
हामीलाई त केही आपत्ति छैन, किनभने अब हामीलाई त मेन घर चाहिएको होइन।
हजुर,
अब हामीले त तपाईँहरूमाथि आशा राखिराखेको छौँ, त्यही भएर अब जति सक्दो तपाईँहरूले जति पनि गरिदिनुहुन्छ त्यसमै खुसी छु, तपाईँलाई आशा राखेको छु।
हवस्, हुन्छ।
सम्पूर्णमा नमस्कार है। विशेष गरी यो अस्ति 31 मार्चको दिन होइन, जुन आगो लागेर यहाँ हाम्रो बडीको घर, बोजूको घर भनौँ न होइन, खरानी नै भइसकेको थियो होइन। अन्त हामी लगत्तै यो खबर सुने बित्तिकै हामी भोलिपल्ट लगत्तै यहाँका तकदाह-ग्लेनबर्न समष्टिका सभासद श्री शनि बोम्जनज्यू यहाँ आएर होइन त्यसको निरीक्षण गरेर एउटा कमिटमेन्ट गर्नुभयो होइन, जहाँ चाहिँ बडीको घर बनाइदिने, आमाको घर बनाइदिने भन्ने एउटा कमिटमेन्ट गर्नुभयो होइन। त्यो लगत्तै हामीले अब सिमेन्टहरू ल्याउने, आज हलो ब्लकहरू ल्याउने कामहरू भइरहेको छ होइन। यहाँ सबैले सोसियल गरिरहेको छ सोसियल्ली। अनि विशेष गरी भन्नुपर्दाखेरि चाहिँ यहाँ सत्ता पक्षमा भनौँ, अहिले जिटिएमा सत्तामा बस्ने, समष्टिमा चाहिँ हार्नेहरूले चाहिँ आएर यहाँ ब्ल्याङ्केट के के भाँडाकुँडा ल्याएर चाहिँ फेरि हामी घर बनाइदिन्छौँ भन्ने कुराहरू यहाँनिर घरको मान्छेलाई एउटा सन्ताउना दिएछ है। त्यो एउटा केवल हामीलाई सन्ताउना खालि जस्तो लाग्छ, किनभनेदेखि घर बनाउनुको लागि उनीहरू एउटा department through, panchayat through, block through जानुपर्छ होइन। त्यसको लागि अलिकति समय लाग्न सक्छ। तर अब यहाँ हाम्रो जुन आमाको घर चाहिँ होइन, बडीको घर चाहिँ स्वाहा भएको छ। अन्त त्यसमा चाहिँ अब एकदमै हामीलाई निन्द्रै लागेको छैन क्या। अब त्यो कुरोलाई चाहिँ हामी यति साह्रो सुर्ता लाग्यो होइन। त्यही कारणले गर्दा हामीले लगत्तै सिलगढी गएर हलो ब्लक ल्याउने, मटेरियल्सहरू ल्याउने, अन्त झार्ने कामहरू गऱ्यौँ। तर यहाँ अस्ति त्यो भाँडाकुँडा दिएर, ब्ल्याङ्केट दिएर चाहिँ घरमा सायद उनीहरू सुत्यो होला, हामी चाहिँ सुत्नु सकेनौँ आमाको अवस्था देखेर है। र हामी भन्छु यो जुन सत्ताधारीको अहिले तकदाह-ग्लेनबर्न समष्टिमा होइन सत्तामा बस्नेहरूलाई चाहिँ एउटा हामीले उनीहरूको एउटा आँखामा भएको मोतीबिन्दु जो छ है, त्यो चाहिँ उनीहरूले अलिकति उनीहरूको मोतीबिन्दु सफा गर्ने काम चाहिँ हामीले गरेको जस्तो लाग्छ है। अन्त यस्तो जरुरी, यस्तो जरुरत घरहरू बनाउनु पर्ने तकदाह-ग्लेनबर्न समष्टिमा धेरै छ र यसको लागि चाहिँ अब उनीहरूले पनि बनाउँछ भनेदेखि ठिकै छ, बनाओस्। र हामी उनीहरूलाई भन्छौँ, हामी एकदमै यसको एउटा लिस्टै बनाएर एकपल्ट सार्वजनिक गर्छौँ, जरुरी कहाँ कहाँ छ बनाउनु पर्ने। यसमा हामी जति सक्छौँ हामी एउटा श्रम गरेर चाहिँ यो घरहरू बनाउने काम त भइ नै रहेको छ है। तर 10वटा घर हामीले एकदमै निडी पर्सनको घरहरू देखाउँदाखेरि उनीहरूले 8वटा गर्छ भने हामी दुईवटा त हामी सोसियल गरेर भए पनि गर्छौँ है।
नमस्कार। विशेष कुरो आज है धेरै जस्तो कुरोहरू यहाँ हाम्रो नवीन साथीले तपाईँहरूलाई जानकारी दिनुभयो। अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि इन्डियन गोर्खा जनशक्तिको पहलमा है, अनि तकदाह-ग्लेनबर्न समष्टिको सभासद शनि बम्जन अनि इन्डियन गोर्खा जनशक्तिको चिफ कोअर्डिनेटर अजय एडवर्ड सरको पहलमा चाहिँ यहाँ आज बोजूको घरहरू बनिने प्रक्रियाहरू सुरु भइरहेको छ। र म जो पनि सत्तामा बस्ने पार्टीहरूलाई के भन्न चाहन्छु भनेदेखि, यदि तपाईँले पनि एउटा पार्टी नभएर जाति भएर हामीसँग हातेमालो गर्नु चाहन्छ भनेदेखि चाहिँ हामी त्यसलाई सही हृदयले स्वागत गर्न चाहन्छु। अनि समस्त पहाडभरि छरेको गोर्खे दाजुभाइहरूलाई म के भन्न चाहन्छु भनेदेखि, पहाडमा अहिले धेरै विभिन्न पार्टीहरू छ, कोही राज्यसँग छ, कोही केन्द्रसँग छ है। अनि क्षेत्रीय पार्टी भन्ने छैन। क्षेत्रीय पार्टीको अस्तित्व चाहिँ हामीले बचाउनुपर्छ। अनि त्यो अस्तित्व चाहिँ कसले बचाउँछ भनेदेखि चाहिँ अजय एडवर्ड सरले मात्रै बचाउँछ। अनि क्षेत्रीय पार्टी बाँच्यो भने सबै कुरो बाँच्छ, हाम्रो जाति पनि बाँच्छ, हाम्रो माटो पनि बाँच्छ, हाम्रो संस्कार सबै कुरो क्षेत्रीय पार्टी छ भने चाहिँ बाँच्छ। अनि यस्तो प्रकारले राम्रो मान्छे चाहिँ हामीले समयमै चिनिहाल्नुपर्छ। त्यस कारणले चाहिँ म समस्त पहाडभरि छरेको मेरो गोर्खे दाजुभाइलाई भन्न चाहन्छु, ढिलो नगरौँ, समयमा हामीले राम्रो मान्छे चिन्नुपर्छ। हामीले हाम्रो क्षेत्रीयतालाई बचाउनुपर्छ, क्षेत्रीय पार्टी बचाउनुपर्छ। किनभने अहिले धेरै पार्टीहरू कोही केन्द्रसँग कोही राज्यसँग जोडेर काम गरिरहेको छ भनेदेखि त्यस कारणले हामीलाई अहिले हरेक कुरो हामीले नसोचेको नमागेको कुरोहरू चाहिँ जबरजस्ती थोपिरहेको छ। यो कुरोलाई बन्द गर्नुको लागि चाहिँ हामीले क्षेत्रीयतालाई चाहिँ बचाउनुपर्छ भन्ने चाहिँ हाम्रो सुझाव हो, इन्डियन गोर्खा जनशक्तिको चाहिँ अडान हो। र यति भन्दै मेरो सानो दुई शब्द यहीँ। अनि यो दिदी, यो जुन चाहिँ सामान झरेको छ नि अजय एडवर्ड सरले अनि शनि बम्जन सभासदको पहलमा झरिरहेको छ है, उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब के पो, अब मलाई यस्तो दुःख पर्दा मैले अब धेरै सपोर्ट पाएँ होइन, छिटो चाँडै धेरै धेरै धन्यवाद छ।
हजुर
अझै यो माथि हजुर यसमा अझै थपनी भयो भने त्यो झन् मलाई खुसी छ
हामी 10 दिनभित्रमा बनाइदिइसक्छौँ ल, 10 दिन।
हजुर।
होइन। अब यस्तो दुःख पर्दा मलाई यस्तै सार चाहिन्थ्यो। मलाई त दिएको छैन हौ नानी। अब भन्नु त अब सबैले अब त्यसमा अब हामी पनि छु भनेर भन्छ होइन। अब त्यो ठिकै छ त्यो बढेकोमै होइन।
हामी तपाईँहरूको साथमै छु त्यो चाहिँ भन्यो है।
हजुर।
ए हुन्छ हुन्छ, त्यसो त है। यहाँ सत्ताधारी पार्टीले पनि आएर
अब त्यो त म अब अहिलेसम्म यस्तो परेको पनि थिएन, म जान्दिनँ त्यस्तोहरू होइन।
हजुर हजुर हजुर। र पनि है तपाईँले अब अजय एडवर्ड सरलाई अनि शनि बम्जनलाई चाहिँ धेरै धेरै धन्यवाद चाहिँ दिनुभयो।
हजुर, धन्यवाद छ।
हुन्छ हुन्छ।
अझै सामानहरू आउँदैछ, अब भोलिमा आइपुग्छ होला।
हजुर। यो बलुवा
अहिले बलुवा गिटीहरू पनि आउँछ ल।
हजुर हुन्छ।
गिटीहरूमा अहिले आउनेछ हो दिदी।
हजुर
अनि यो 10-15 दिनमा नै कम्प्लिट गर्छु भन्दैछ शनि बम्जन अनि सभासद अनि अजय एडवर्ड सरले हो।
हजुर
अनि तपाईँलाई एउटा राम्रो, अब तपाईँको लागि तपाईँलाई एउटा राम्रो बस्ने चाहिँ बनाइदिन्छु भन्ने एउटा कमेन्ट चाहिँ गरिसकेको छ।
हजुर।